नमस्ते, welcome छ साथीहरू भिना युट्युब च्यानलमा। आज सानो यात्रा है, टुरको लागि तराई झर्दैछु हामी। जिल्ला रौतहटमा प्रवेश गरिसकेका छौँ हामी। रौतहट जिल्लाको केही दृश्यहरू देखाउन गइरहेको छु तपाईँहरूलाई, कृपया हेर्दै गर्नुहोला। हाम्रो तराईको बाटो यस्तो छ, तराई क्षेत्र यस्तो छ, पुरा सहर पुरै ठाउँ सम्म छ है। हेर्दै हुनुहुन्छ तपाईँहरूले, यहाँ खेतहरू सब गरेछन्, धान रोप्नको लागि ठिक्क पार्दैछन्। यहाँ खेत जोत्ने ट्र्याक्टर छ अगाडि हिँडिरहेका छन्। केही बेरमा हामी ट्र्याक्टरलाई समाउनेछौँ। मेरो भाइले बाइक चलाइरहेको छ, म भिडियो गर्दैछु। हेर्नु, स्कुल बस, स्कुल, मन्दिर छ, पानी ट्याङ्की छ यहाँ। आहा, कति राम्रो चौतारा छ हेर्नुहोस्। बाइकले ओभरटेक गर्यो हामीलाई। चौतारामा आइपुगेछन् हामी, सिन्धुलीघारी भन्ने ठाउँको। हेर्दै जानु होला। यो भिडियो करिब 8-10 मिनटको हुनेछ। यसो कहिलेकाहीँ निस्किए बेलामा यसो टुरको भिडियो पनि हाल्दैछु म। हेर्नु, तराईमा पनि यतिको घुम्ती बाटो हुँदो रहेछ। हेर्नुहोस्, बाइकमा यात्रा गर्दैछौँ हामी। हेर्नु, बाटो त कति राम्रो छ तराईमा पनि, पहाडको बाटो जस्तो छैनन्, तैपनि राम्रो त राम्रै छन् बाटो। यहाँ विद्यार्थीहरू गइरहेका छन्, स्कुल बिदा भएको बेलामा परेका छौँ हामी। हेर्नु, गोठालो बाख्रा चराउँदैछन्। यी हाम्रो तराईको घरहरू यस्तो हुँदो रहेछन्, काठै काठको घरहरू। हेर्नुहोस्, पुरै काठै काठको घर छन्। हेर्नु त, पुरै काठो काठको घर कति राम्रो छन्। तराईको घरहरू पनि यति राम्रो हुँदो रहेछन् यार। ओ भाइ, ओ भाइ, अलिक बिस्तारै है, अरू गाउँमा आएर अलिक बिस्तारै होस गरेर चलाउनुपर्छ। बाइकको यात्रा हो, त्यही भएर मेरो भाइ अलिक विचार गरेर हिँड। हेर्नु त कति राम्रो घर छ काठको। बाइकहरूले पनि हामीलाई ओभरटेक गर्दैछन्। भाइ हेर्नु त कति राम्रो, यो कस्तो कुलो हो कि के हो यो? ए, सिँचाइको नहर रहेछ। ल, हिजो बेलुका पानी परेर रहेछ क्या रे, अलिअलि बाटोमा पनि पानी रहेछ। हेर्नु, गाडी रोकेर बसेको छ दुइटा दुइटा। के को घर यति ठुलो। ल हेर्नु त, पराल थन्क्या। हेर्नु कति राम्रो घर छ यो। ल, साइकल पनि देखियो, ट्रक पनि छ। ल साथीहरू, कस्तो लाग्यो हामी तराई घुम्न आएको दृश्य? यसो हेर्नु। हेर्नु, अब हामी मेन बाटोमा आइपुगेछौँ। यहाँ एउटा मन्दिर रहेछ।
केही बेरमा हामी तराईको रेलवे बन्दै गरेको बाटोनिर आइपुग्छौँ। ऊ अगाडि देखिराखेका छन्। अब आइपुग्न लागेका छन्। हामी यो बाइकलाई अब ओभरटेक गर्ने कोसिस गर्दैछौँ। अलि बिस्तारै भयो बिस्तारै। ल ओभरटेक पनि गरियो। यहाँ सानो डाँफे भन्ने उ रहेछ, हेर्नु। ल रेलवेको बाटो आइपुगेका छन्। यहाँ रेलवे, यहाँ माथि पुल बन्दैछन्, माथिबाट ट्रेन जाने, रेल जाने, तलबाट गाडी जाने बाटो बनाउँदैछन्। यहाँ पुल बन्दैछन्। हेर्नु यहाँ मिसिनहरू कति ठुलो ठुलो रहेछ। यहाँ हेर्नु त यो मिसिन कति ठुलो रहेछ। तराईको बाटो बनाउँदै के गर्नु साथीहरू, बाइकमा नभए रोकेर यो सबै दृश्य तपाईँहरूले देखाउनुहुन्थ्यो। ल हामी त्यो बाटो पनि निस्कियो। अब हामी केही बेरमा चन्द्रपुर नगरपालिका प्रवेश गर्दैछौँ। हेर्नु तराईको घर कस्तो छ। ल यहाँ मन्दिर रहेछ एउटा घोडीदेवी भन्ने। अलि अप्ठ्यारो हुँदो रहेछन् बाइकमा यात्रा गर्दा, यो सुट गर्दाखेरि भिडियो। हेर्नु त तराईको फाँटहरू खेतहरू कति राम्रो छ। ल अब हामी यो बाइकलाई पनि ओभरटेक गर्ने कोसिस गर्छौँ। ल अर्को सिँचाइमा पनि आइपुगेछन्, पुल आएछ। हेर्नु तराईमा पनि यति ठुलो घर हुने रहेछ। हेर्नु त ओइल सिमेन्टको घर यस्तो रहेछ। तपाईँहरू केही चिन्ता नलिकन हेरिदिनु होला। हामी सानो युट्युब च्यानलका मान्छेहरू हो, हामी सानो सानो च्यानलले हेर्ने त हो नि यो। ठुलोहरूले त कहाँ हेर्छ र हाम्रो च्यानल, उनीहरूले त भिडियो बनाउने मात्रै हो नि। हाम्रो सानो सानो सहयोगले हाम्रो पनि केही उपलब्धि हुन्छ कि। हेर्नु तराईमा साइकल कति चल्दो रहेछन्। ल अब हामी चन्द्रपुर नगरपालिका छिर्दैछौँ। यहाँ बोर्ड हेर्नु होला, यही रहेछ चन्द्रपुरको बोर्ड। चन्द्रपुर नगरपालिकामा छिरिसकेका छौँ हामी। अब हाम्रो यात्रा लगभग पुरा भयो। यही दुई शब्द भन्दै यहीँ टुङ्ग्याउँछु म। साथीहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखी पठाउनु होला। ल त साथीहरू नमस्ते। भेना युट्युब च्यानलमा सबलाई स्वागत छ।